नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत महिनाको 6 गते मंगलबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 मार्च 19 तारिक आज दशमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पोखराको काहुमा भीषण आगोलागी, आगोलागीका कारण जंगलको ठूलो भूभाग सखाप। बागलुङको निसीखोला बस दुर्घटना, 8 जनाको मृत्यु, 25 जना घाइते। राजीव गुरुङ उर्फ दीपक मनाङ्गीलाई गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी। गण्डकीको राजनीति कठिन मोडमा। मधेसमा कंग्रेसका मन्त्री बर्खास्त, एमाले नेता सरोज कुमार यादव मन्त्री नियुक्त। सुन तस्करी सम्बन्धी प्रकरणमा माओवादी उपाध्यक्ष कृष्ण बहादुर महरा पक्राउ। रौतहटको ईशनाथ नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। एक घण्टाभित्रमा श्रम स्वीकृति दिने व्यवस्था गर्न श्रम मन्त्रीको निर्देशन। दुर्गा प्रसाईका बडीगार्ड सर्वोच्च अदालतबाट हतियार सहित पक्राउ। गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारीमा निष्पक्ष अनुसन्धान गर्न कंग्रेसको माग। नेविसंघद्वारा गृहमन्त्री लामिछानेको पुतला दहन। गृहमन्त्री रवि लामिछानेलाई तुरुन्त हटाउन राष्ट्रिय जनमोर्चाको माग। सहकारीबाट लिएको ऋण समयमा नतिर्नेलाई कारवाही गर्ने काठमाडौँ महानगरको चेतावनी। एसईको तयारी अन्तिम चरणमा, यो वर्ष 5 लाख विद्यार्थीले परीक्षा दिने। म्याग्दीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु। राष्ट्रपतिको निर्वाचनमा विजयी भए लगत्तै पुटिनद्वारा तेस्रो विश्वयुद्धको चेतावनी। रुसमा युक्रेनको ड्रोन आक्रमण, 2 जनाको निधन। र हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव, उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। अब खबरहरू विस्तारमा। पोखरा महानगरपालिका 11 काहुडाँडामा भीषण आगलागी भएको छ। काहुडाँडामा सोमबार राति करिब 8 बजेदेखि जंगलबाट सल्किएको आगोले भीषण रूप लिएको हो। आगो नियन्त्रणमा लिन दमकल, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय हिजो साँझै लागेका थिए। पोखरा महानगरपालिका वडा नम्बर 11 काहुडाँडाको सामुदायिक वनमा लागेको आगो केही मत्थर भएको वडाध्यक्ष प्रेम कर्माचार्यले बताएका छन्। सुरुवाती चरणमा निकै जोखिममा थियो, तर अहिले जोखिम निकै कम भएको उनले बताएका छन्। एक किसिमले भन्ने हो भने अग्निरेखा बनाइएपछि बस्ती सुरक्षित भएको उनको भनाइ छ। उनका अनुसार आगो बस्तीतिर आउन नदिन करिब 200 जना सुरक्षाकर्मीले विभिन्न तरिका अपनाएका छन् र त्यसमा स्थानीयले साथ दिएका छन्। आगो बस्तीमा आउन सक्ने जोखिमलाई ध्यानमा राख्दै दुईवटा दमकल तयारी अवस्थामा रहेका थिए, तर रातको समय र जंगलसम्म पुग्ने सडक नहुँदा आगो निभाउन प्रयास भएन। आगो लागेका कारण जंगलको ठूलो भूभाग सखा भइसकेको छ। उनले भने जंगल निकै घना छ र लामो खडेरीका कारण निकै सुक्खा छ, जसका कारणले पनि आगो धेरै फैलिएको हो। वडाध्यक्ष कर्मचारीका अनुसार काहुँ धरारा पछाडिपट्टिको जंगल केही दिन अघि आगलागी भएर सखा भइसकेको छ। आगलागी भएको वरपरका क्षेत्रमा धुवाँ फैलिएका कारण श्वास फेर्न अप्ठ्यारो भएको उनले बताएका छन्। वन उपभोक्ता समितिका अध्यक्ष कुमार छेत्रीका अनुसार आगो बस्तीमा आउन नदिन अग्निरेखा बनाइएको छ। अब आगो सीमित क्षेत्रमा मात्रै रहने उनको भनाइ छ। जंगलमा बलिरहेको आगो बस्तीमा आउने जोखिमलाई ध्यानमा राख्दै दमकल सहितको टोली खटिएको कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले जानकारी दिए। अहिले पोखराका मणिपाल अस्पताल र काहुडाँडामा दमकल स्ट्यान्ड बाई राखेको उनले बताएका छन्। उनले जंगलमा लागेको आगो निभाउन दमकल जान नसकेको बताए। आगो बस्तीदेखि करिब 100 मिटरको फरकसम्म आएको थियो। बस्तीमा आगो पस्न नदिन विशेष सतर्कता अपनाइएको छ। उनका अनुसार दुईवटा दमकल परिचालन भएका छन्। अहिले आगो भलामतर्फ बढेको प्रहरीले जनाएको छ। दुई दिन यता देशका विभिन्न 37 स्थानमा डढेलोका घटना भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, मोरङ, धनुषा, रामेछाप, भक्तपुर, ललितपुर, तनहुँ, कास्की, म्याग्दी र कपिलवस्तुका विभिन्न स्थानका जंगलमा डढेलोका घटना भएका छन्। घटनामा मानवीय क्षति नभए पनि एक घरमा क्षति पुगेको छ। त्यस्तै सोलुखुम्बुमा 3, खोटाङमा 1 र पाँचथरमा 1 परिवार गरी 5 परिवार प्रभावित हुन पुगेको प्राधिकरणले जनाएको छ। स्थानीय प्रहरी, सशस्त्र प्रहरी, सेना र सर्वसाधारणको प्रयासबाट आगलागी र डढेलो नियन्त्रण गरिएको जानकारी प्राधिकरणकी प्रवक्ता गोमादेवी चेम्जोङले दिएकी छन्। वर्षेनी डढेलोका घटना भए पनि सरकारले प्रभावकारी योजना नल्याउँदा प्राकृतिक विनाश निम्तिँदै आएको छ। डढेलो पछिल्लो समयमा नेपालमा वन र अन्य प्राकृतिक वनस्पतिलाई असर गर्ने डढेलोका कारण घटनाहरू बढ्दै गएका छन्। बढ्दो जोखिमले मानव जीवन र सम्पत्तिमा गम्भीर खतरा समेत निम्ताइरहेको छ। त्यस्तै जलाधार अवस्था र मूल्यवान वन इकोसिस्टमको विनाश र ह्रास भइरहेको प्राधिकरणले जनाएको छ। डढेलोबाट वार्षिक 2 अर्ब रुपियाँ भन्दा बढीको नोक्सानी हुने अनुमान गरिएको छ। नेपालमा हुने डढेलोका घटनामध्ये 80% भन्दा बढी मध्य फागुनदेखि मध्य वैशाखसम्म हुने गरेको प्राधिकरणले जानकारी दिएको छ। वन डढेलोको पहिचान तथा अनुगमन प्रणालीले नेपालका भूभागलाई डढेलो जोखिमका आधारमा उच्च जोखिम, मध्य जोखिम, न्यून जोखिम र अत्यन्त न्यून जोखिमका रूपमा विभाजन गरेको छ। लुम्बिनीका रूपन्देही, नवलपरासी, कपिलवस्तु, दाङ, बाँके र बर्दिया डढेलोको उच्च जोखिममा छन्। यस्तै प्रदेशका पहाडी जिल्ला अर्घाखाँची र प्युठानका अधिकांश भूभाग तथा पाल्पा, गुल्मी र रोल्पाका केही भूभाग उच्च जोखिममा परेका छन्। यसैगरी पाल्पा, गुल्मी र रोल्पाका अधिकांश भूभाग र प्युठान, अर्घाखाँची र बर्दियाका केही भूभागलाई डढेलोको जोखिम क्षेत्रका रूपमा लिइएको छ। बागलुङको निसीखोला दुर्घटनामा परी गम्भीर घाइते भएका 25 जनालाई धौलागिरी अस्पताल बागलुङ ल्याइएको छ। पूर्वी रुकुमदेखि काठमाडौँका लागि छुटेको बागमती प्रदेश 01006 ख 3879 नम्बरको बस हिजो साँझ 5:15 बजे बागलुङको निसीखोला गाउँपालिका वडा नम्बर 6 जाउलेपानी स्थित मध्यपहाडी लोकमार्गमा दुर्घटना भएको थियो। बागलुङमा भएको बस दुर्घटनामा 8 जनाको मृत्यु भएको छ। उनका अनुसार मृत्यु हुनेमा 4 पुरुष र 1 नाबालिका सहित 4 जना महिला रहेका छन्। मृतक कसैको पनि शनाखत नभएको विकको भनाइ छ। घाइते मध्ये 22 जनाको अवस्था गम्भीर रहेको इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रमुख प्रहरी निरीक्षक राजकुमार विकले जानकारी दिएका छन्। बुर्तिबाङमा सबै घाइतेको उपचार सम्भव नभएपछि धौलागिरी अस्पताल बागलुङमा पठाइएको बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर नवीन्द्र ढकालले जानकारी दिए। घाइतेलाई एम्बुलेन्स तथा गाडी व्यवस्थापन गरी बागलुङ पठाएको उनको भनाइ छ। बस सडकदेखि 300 मिटर तल खसेको हो। प्रहरी निरीक्षक विकका अनुसार 7 जनाको घटनास्थलमै मृत्यु भएको र 1 जनाको बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको हो। मृत्यु हुने अधिकांश रुकुमका रहेको हुँदा दुर्घटनास्थलमै मृत्यु भएका 7 जनाको शव संकलन गरी रुकुम पठाएको उनको भनाइ छ। बाटोमा मृत्यु भएका मध्ये 1 जनाको शव बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमै राखिएको बताइएको छ। गण्डकी प्रदेशसभा सदस्य दीपक मनाङे एकीकृत समाजवादी छोडेको भोलिपल्ट हिजो भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री बनेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले सोमबार मन्त्री परिषद पुनर्गठन गर्दै मनाङेलाई मन्त्री नियुक्त गरेका हुन्। 14 वैशाखमा मुख्यमन्त्री बनेका पाण्डेले लामो समय मनाङेलाई मन्त्री बनाउनु पर्ने दबाव अस्वीकार गर्दै आएका थिए। 29 वैशाखमा मन्त्री परिषद विस्तार गर्दा पाण्डेले शीर्ष नेताहरूको पनि कुरा नसुनेर मनाङेलाई मन्त्री नै बनाएनन्। मन्त्री नबनाएको भनेर एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सार्वजनिक रूपमै मुख्यमन्त्री पाण्डेको आलोचना समेत गरेका थिए। 21 फागुनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेसलाई छोडेर एमालेसँग नयाँ गठबन्धन गरेपछि भने मुख्यमन्त्री पाण्डेको सरकार नै संकटमा परेको छ। 22 गते माओवादीका भौतिक पूर्वाधार मन्त्री रेशमबहादुर जुगजाली, सामाजिक विकास मन्त्री सुशीला सिमखडालाई बर्खास्त गरेका उनी सत्ता टिकाउने जोड घटाउमा लागे। 60 सदस्यीय प्रदेश सभामा मुख्यमन्त्री पाण्डेकै दल कंग्रेसकै 27 सांसद छन्। थप 4 सांसद जुटाउने हो भने पाण्डेलाई बहुमत पुग्छ भने एक सांसद मात्र आफूतिर तान्ने हो भने एमाले माओवादीलाई बहुमत जुटाउन नदिन सकिन्छ। पाण्डेले त्यसका लागि उपयुक्त पात्र देखे मनाङे। स्वतन्त्र चुनाव जितेका उनी मन्त्री बन्ने लोभमा मंसिर 2079मा एकीकृत समाजवादी प्रवेश गरेका थिए। मुख्य न्यायाधिवक्ता चिरञ्जीवी शर्मा सहितले मनाङे एकीकृत समाजवादीको सदस्य भएको सभामुखले प्रदेशसभालाई जानकारी नगराएको र कहीँ कतै सूचना टाँस पनि नभएकाले मनाङेले सचिवालयमा जानकारी गराए। उनी स्वतन्त्र हैसियतमा रहने तर्क मुख्यमन्त्री पाण्डे सामु पेश गरे। त्यसपछि पाण्डेले मनाङेसँग छलफल गरे। मन्त्री बन्न जुनसुकै कदम चाल्न पनि तयार मनाङेले आइतबार नै एकीकृत समाजवादी त्यागेको सूचना प्रदेशसभा सचिवालयमा दिए। अनि मुख्यमन्त्री पाण्डेले विगतको आफ्नै अडान विपरीत विवादित छविका मनाङेलाई सोमबार भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी दिए। कुनै समय गुण्डा नाइके भनेर चिनिएका मनाङेले 2074मा पनि गण्डकी प्रदेशसभा सदस्य थिए। मनाङको प्रदेश 6बाट स्वतन्त्र उठेर एमालेको समर्थनमा चुनाव जितेका उनी ज्यान मार्ने उद्योग सम्बन्धी पुरानो मुद्दा बिउतिएपछि शपथ नलिई कारागार चलान भए। नयाँ फौजदारी संहिताले जेल नबसी मुद्दा लड्न पाउने सुविधा दिएपछि सर्वोच्चको आदेशमा पुस 6 गते कारागार मुक्त भयो। नेकपा प्रवेश गर्ने गरी प्रदेशसभा सुरु भएको 14 महिनापछि शपथ लिए। तर एमाले र माओवादी मिलेर बनेको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनसँगै मनाङेले आफू स्वतन्त्र सांसद मात्र भएको दावी गरेनन्। 3 पटक मन्त्री पनि भए। सुरुमा तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सत्ता जोगाउन मनाङेलाई खेलकुद मन्त्री बनाइदिए। राष्ट्रिय जनमोर्चाले साथ नदिएका कारण गुरुङ सरकार नटिक्ने देखेपछि मनाङे नयाँ गठबन्धन बनाउने प्रयासमा रहेका कंग्रेस माओवादीतिर लागे र कृष्णचन्द्र नेपाली सरकारमा खेलकुद मन्त्री बनाए। 4 मङ्सिर 2079 को प्रदेशसभा निर्वाचनमा निर्विरोध निर्वाचित भएका उनी एकीकृत समाजवादी प्रवेश गर्दा पनि मन्त्री हुन सकेका थिएनन्। तर सरकार बनाउने र भत्काउने खेल सुरु भए लगत्तै फेरि मनाङे मन्त्री बन्न सफल भएका छन्। सोमबार नै प्रदेश प्रमुख समक्ष शपथ लिएका उनले अब 4 वर्ष राजनीति गर्ने प्रतिक्रिया दिएका छन्। प्रदेशलाई मध्यावधिमा जान नदिने भन्दै उनले भने, 1 वर्षसम्म फुटबल खेलेर हिँडिरहेको थिएँ, हिजो चाहिँ के जोस आयो, 4 वर्ष मैले पनि राजनीति गर्नुपर्दछ। मनाङेलाई मन्त्री बनाएपछि मुख्यमन्त्री पाण्डेसँग 28 मत पुगेको छ, जुन प्रदेशसभामा बहुमतका लागि अझै 3 मत अपुग रहेको छ। मुख्यमन्त्री पाण्डेले 2 प्रदेश सांसद रहेको राप्रपालाई पनि फकाइरहेका छन्। राप्रपा संसदीय दलका नेता पञ्चराम तमुले भने सरकारमा नजाने तर अवस्था हेरेर समर्थन गर्न सक्ने बताएका छन्। साथै माओवादी केन्द्रको चुनाव चिन्ह लिएर जितेका नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटाले पनि साथ दिने संकेत गरेकाले मुख्यमन्त्री पाण्डे बहुमत पुग्नेमा आशावादी रहेका छन्। नेसपाको एउटा समूह माओवादीसँग एकतामा जाँदा पनि देवकोटा डाक्टर बाबुराम भट्टराई पक्षमै छन्। उनका अनुसार पार्टीले नेपाल समाजवादी पार्टीकै पहिचान कायम राख्ने र प्रदेशको समन्वयमा सरकारमा जाने निर्णय नजाने निर्णय गर्ने अधिकार केन्द्रीय सचिवालयलाई दिने निर्णय गरेको छ। खबरमा अब बाँकी खबरहरू। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले नेपाली मन्त्री परिषद पुनर्गठन गरेका छन्। नेपाली कंग्रेसबाट मन्त्री बनेकाहरूलाई बर्खास्त गरेर उनले एमाले नेतालाई सरकारमा सहभागी गराएका हुन्। सोमबार एमाले संसदीय दलका नेता सरोज कुमार यादव मन्त्री नियुक्त भएको मुख्यमन्त्री निकट स्रोतले जनाएको छ। एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी जनता समाजवादी पार्टी सहितको गठबन्धन बनेपछि एमालेका नेता यादव मन्त्री नियुक्त भएका हुन्। मधेस प्रदेश सरकारमा नेपाली कंग्रेसबाट 3 जना मन्त्री छन्। त्यस्तै जनमत पार्टीका सांसदले सरकार छाड्दा खाली भएका 2 मन्त्रालय पनि मुख्यमन्त्रीको जिम्मामा छ। स्रोतका अनुसार नेकपा एमाले 4वटा मन्त्रालय पाउनेछ। एमाले नेता सरोज कुमार यादव 27 पुस 2079 मधेसको भौतिक पूर्वाधार मन्त्री बनेका थिए, तर केन्द्रमा गठबन्धन फेरिएपछि एमाले सरकारबाट बाहिरिएको थियो। एमाले संसदीय दलका उपनेता दिपेन्द्र ठाकुरले तत्काल एकजना मात्रै सरकारमा सहभागी भएको र पछि पुनः 3 जना सहभागी हुन सक्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई थापाथली स्थित नर्भिक अस्पतालमा भर्ना गरिएको छ। जिल्ला अदालत काठमाडौँले सुन तस्करी प्रकरणमा पक्राउ गरेका महराको उपचारको व्यवस्था गर्न आदेश दिएसँगै उनलाई नर्भिकमा भर्ना गरिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। सोमबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले महरालाई पक्राउ गरेर हिरासतमा राख्न अनुमति माग गर्दै काठमाडौँ जिल्ला अदालतमा पेश गरेको थियो। पूर्व सभामुख कृष्णबहादुर महराले सुन तस्करलाई गाडी खोजिदिएको तथ्य खुलासा भएको छ। भेप र 60 किलो सुन तस्करीमा संलग्न चिनिया सुन तस्कर दाओजिङ वाङलाई महराले गाडी खोजिदिएका थिए। प्लाटिनम कलेजका प्रमुख कार्यकारी अधिकृत जीवन कुमार गुरुङसँग भनेर महराले वाङलाई गाडी मिलाइदिएको सुनबारे अनुसन्धान गरेको सीआईबीका एकजना अधिकृतले जानकारी दिएका छन्। वाङले चढ्ने गाडी यसअघि नै प्रहरीले बरामद गरेको थियो। रिनावल्ट कम्पनीको डस्टर गाडी जीवन कुमार गुरुङसँगको नाममा रहेको भेटिएको छ। सो गाडी कृष्णबहादुर महराले भनेर चिनिया वाङलाई दिएको गुरुङले अनुसन्धान अधिकृतहरूसँग बताएका छन्। यसअघि सीआईबीले महराको बयान कागज गराएर उनलाई प्रतिवादी कायम नगरिकन अनुसन्धान प्रतिवेदन बुझाएको थियो। चिनिया नागरिकले दुबईबाट ल्याएर भन्सारमा रोकिएको भेप छुटाउन आफूले तत्कालीन भन्सार प्रमुखलाई फोन मात्रै गरेको यसअघि अनुसन्धान अधिकृतहरूसँग बताएका छन्। सो प्रकरणमा महरासँग सुन तस्करी जाँचबुझ आयोगले पनि बयान लिएको थियो। यसअघि सीआईबीका अनुसन्धान अधिकृतहरूसँग चिनिया सुन तस्कर दाओ जिङ वाङसँग आफ्नो पुरानो चिनजान रहेको महराले स्वीकार गरेका छन्। वाङ विगत 15 वर्षदेखि नेपालमा थिए। वाङले प्रयोग गर्ने गाडी ब्युरोले बरामद गरेको थियो। सो गाडी जीवन कुमार गुरुङको नाममा रहेको अनुसन्धानमा संलग्न ब्युरोका एकजना अधिकृतले बताएका छन्। ती अधिकृत भन्छन्, सो गाडी हामीले गृह मन्त्रालय अन्तर्गतको कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागमा बुझाएका छौं। यता सुन तस्करी आरोपित जीवन चलाउनेको कम्पनीमा लगानी गरेका बैंकहरूको 1 अर्ब भन्दा बढी रकम समस्यामा परेको छ। सुन तस्करी उच्चस्तरीय जाँचबुझ आयोगले मुद्दा चलाउन सिफारिस गरेको चलाउनेले बैंकबाट लिएको 1 अर्ब भन्दा बढी कर्जाको साबा तथा ब्याज समेत नतिरेको पाइएको छ। 3 वाणिज्य बैंकले मस्टा ग्रुप अफ कम्पनीमा गरेको 1 अर्ब भन्दा बढी कर्जा चलाउनेले नतिरेपछि बैंकहरूले धितो लिलाम गर्न लागेका हुन्। स्थिर सम्पत्ति धितो भए पनि केही चालु सम्पत्तिको धितोमा समेत लगानी गरेका बैंकहरूलाई धितोले कर्जा असुली हुने हो कि होइन भन्ने अवस्था देखिएको एक बैंकरले बताएका छन्। चलाउनेले मास्टा ग्रुप प्रालीका नामबाट खाद्यान्न व्यवसाय गर्दै आएका थिए। सुन तस्करी जाँचबुझ आयोगले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले नै सुन तस्करीमा अनुसन्धान गर्नुपर्ने चलाउनेलाई भगाएको भन्दै मुद्दा चलाउन सिफारिस गरेको छ। उनै चलाउनेको मस्टा ग्रुप अफ कम्पनीले 3 बैंकबाट 1 अर्ब भन्दा बढी कर्जा लिएको देखिएको स्रोतले बताएको छ। नेपाली सेनालाई खाद्यान्न उपलब्ध गराउने ठेक्का पाएका चलाउनेले खाद्यान्न व्यवसाय गर्दै गर्दा बैंकहरूले कर्जा दिएका थिए। चलाउनेलाई प्रभु बैंक, साबिकको सेन्चुरी बैंकले स्थिर सम्पत्ति र मस्टा ग्रुप प्रणालीको स्वामित्वमा रहेको चालु सम्पत्तिको हाइपोथिकेसन सुरक्षण समेतका आधारमा चलाउनेले मस्टा ग्रुपमा कर्जा लगानी गरेको थियो। सोही कम्पनीलाई लक्ष्मी सनराइज बैंक, साबिकको सनराइज बैंक र हिमालयन बैंक, साबिलको सिभिल बैंक ले समेत कर्जा दिएका छन्। मस्टा ग्रुपको स्वामित्वमा रहेको चालु सम्पत्तिको हाइपोथिकेसन सुरक्षण प्रभुसहित लक्ष्मी सनराइज र हिमालयन समेत संयुक्त रहेको छ। चलाउनेको कम्पनी मस्टा ग्रुपले प्रभुलाई तिर्नुपर्ने कर्जा दायित्व 46 करोड रुपियाँ रहेको स्रोतले दावी गरेको छ। यस्तै लक्ष्मी सनराइजलाई तिर्नुपर्ने कर्जा दायित्व 32 करोड रहेको स्रोतले बताएको छ। उक्त कर्जा ब्याज समेत 40 करोड भन्दा माथि पुगेको बैंक स्रोतले बताएको छ। यसबाहेक हिमालयनमा समेत उक्त कम्पनीले 20 करोड भन्दा बढी ऋण तिर्नुपर्ने दायित्व बाँकी छ। चलाउने सञ्चालक रहेको उक्त कम्पनीमा बैंकहरूले स्थिर सम्पत्ति तथा चालु सम्पत्ति धितोमा लगानी गरेको 1 अर्ब भन्दा बढी साबा तथा ब्याज नियमित नभएपछि बैंकहरू लिलामी गर्ने अवस्थामा पुगेका छन्। प्रभुले कर्जा नतिरेको भन्दै चलाउने सहित उनको कम्पनीका नेता साझेदारहरू र जमानतकर्ताका रूपमा रहेकी उनकी श्रीमतीलाई कर्जा तिर्ने 35 दिने सूचना निकालेको म्याद 30 फागुनमा सकिएको छ। त्यसपछि धितो लिलामीका लागि योग्य सिलबन्दी बोलपत्र पेश गर्न दिएको 7 दिनको म्याद 7 चैत्रमा सकिँदैछ। चलाउने सञ्चालक रहेको मस्टा ग्रुपका अन्य सञ्चालकमा जगतबहादुर धामी र श्याम थापा रहेका छन्। चलाउने पछिल्लो समयमा बैंकको सम्पर्कमा नभए पनि धामी र थापा भने बैंकको सम्पर्कमा रहेको हिमालयन बैंकका प्रमुख कार्यकारी अधिकृत अशोक राणाले बताएका छन्। मस्टा ग्रुप अफ कम्पनीमा लगानी भएको कर्जाको ब्याज अहिलेसम्म नियमित नै रहेको समेत सीईओ राणाले बताएका छन्। यता लक्ष्मी सनराइज बैंकको उच्च व्यवस्थापनमा कार्यरत एक अधिकारी भने कम्पनी सञ्चालक र जमानतकर्ता बैंकको सम्पर्कमा नरहेको र कर्जाको साबा तथा ब्याज समेत नियमित नरहेको बताउँछन्। प्रभु बैंकले भने चलाउनेको मस्टा ग्रुपले कर्जा नतिरेपछि धितो लिलामीमा निकालेको छ। जीवन चलाउने बर्दियाका स्थायी बासिन्दा हुन् भने उनको मस्टा ग्रुपको व्यावसायिक साझेदार धामी अछाम र अर्का साझेदार थापा धादिङ नौबैसेका हुन्। चलाउनेले उक्त कर्जा लिन श्रीमती कृतिका उप्रेतीलाई समेत जमानतकर्ताका रूपमा राखेका थिए। प्रभु बैंकले उक्त कर्जाका लागि धितोका रूपमा झापा गौरादह नगरपालिकामा 13 कित्तामा 73 कट्ठा 15 धुर जग्गा रहेको जनाएको छ। सोही जग्गामा रहेको घर र उक्त घर जग्गाले चर्चेको लिगल बापत समेत रहेको बैंकले निकालेको लिलामी सूचनामा उल्लेख गरिएको छ। यस्तै मस्टा ग्रुपको नाममा दर्ता श्रेष्ठ कायम रहेको बाह्र साबिकको भवानीपुर जितपुर गाविसमा 5 कित्तामा 3 बिघा 5 कट्ठा जग्गा र उक्त जग्गामा घर समेत रहेका बैंकले उल्लेख गरेको छ। उक्त जग्गा र घरले चर्चेको सम्पूर्ण लिलाम लिगल लगा बापत समेत लिलामीमा रहेको बैंकले जनाएको छ। मस्टा ग्रुपको नाममा बाराकै पिप्रा सिमराममा 4 बिघा जग्गा घर र उक्त घरले चर्चेको सम्पूर्ण जग्गा समेत लिलामीमा निकालेको छ। चलाउनेकै नाममा रौतहट साबिकको जुडीबेला गाविसमा 5 कित्तामा करिब 37 कट्ठा 50 धुर जग्गा र उक्त जग्गामा बनेको घर तथा उक्त जग्गाले चर्चेको सम्पूर्ण सम्पत्ति लिलामीमा निकालेको छ। सुन तस्करी जाँचबुझ आयोगले सरकारलाई आफ्नो प्रतिवेदन बुझाएको 4 दिनपछि हिजो मात्रै माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परेका छन्। हिजो कपिल वस्तुबाट रोल्पा जाँदै गर्दा प्रहरीले महरालाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका महरालाई काठमाडौँ लगेर 4 दिन म्याद समेत थप गरेर अनुसन्धान अगाडि बढाइएको छ। सत्ताको नेतृत्व गरेको दलका प्रभावशाली नेता महरा हुँदै गर्दा उनलाई पक्राउ गरेर मुद्दा चलाउन सिफारिस दिने आयोगका अध्यक्ष तथा पूर्व न्यायाधीश दिल्लीराज आचार्य सम्पर्कमै रहेका थिए। महरालाई पक्राउ गरेछन्, अब प्रतिवेदन कार्यान्वयनमा गयो। आचार्यले भने, हामीले मुद्दा चलाउन सिफारिस गरेका थियौं। गरेका मध्ये सबैभन्दा शक्तिशाली र सत्ताको नेतृत्व गरेका दलका नेता नै पक्राउ परेपछि अरू बाँकी रहलान् र आयोगले कसरी काम गर्यो र कति प्रभाव झेल्नु पर्यो भन्ने जिज्ञासा राख्दा आचार्यले त्यससँगै जोडिएका दबावका श्रृङ्खलाहरू सम्झना गरे। त्यसको पृष्ठभूमि समेत सुनाए। असोज 10 गते अवकाशमा जाँदै गरेका उनलाई शुक्लाफाटा वन्यजन्तु आरक्ष जडित आयोगमा काम गर्ने प्रस्ताव थियो। सुरुमा उनले चाहना राखेनन्, पछि आवश्यक परेमा काम गरौंला भन्ने मनसाय बनाएका उनी वन्य जन्तु पीडितको वेदना सुन्ने सोचमा भुल्दै थिए। असोज 14 गते एकैपटक समाचारबाट थाहा पाए सुन जाँचबुझ आयोगको अध्यक्षमा दिल्लीराज आचार्य नियुक्त भन्ने खबर। वन्य जन्तु पीडित घाउमा मलहम लगाउनु पर्ने विषय मथिङ्गलमा राखेका आचार्यको दिमाग अब सुन तस्करका आकृति घुम्न थाले। सम्बन्धित विषयका समाचार आउँदा चासो साथ हेरे। आयोगमा बसेर 5.5 महिनाको काम गर्दाको उनको अनुभव 43 वर्षको जागिरे जीवनमा समेत थिएन। घरको चोटा कोठामै छिरेर भेट्नेदेखि फोनबाट समेत आचार्यलाई दबाव आयो। आयोगमा काम गर्दाको दबावबारे आचार्य भन्छन्, 43 वर्ष जागिर खाइयो, न्यायालयमा 14 वर्ष बिताए, तर त्योभन्दा बढी टेन्सन र प्रेसर यो 5.5 महिनामा भयो। 2 साउनको राति त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको 60 किलो 700 ग्राम सुन बरामद भएपछि नेकपा एमाले यसको छानबिनका लागि उच्च स्तरको आयोग गठनको माग गरेको थियो। दलीय सहमतिका आधारमा सरकारले 14 असोजमा आचार्यको अध्यक्षतामा सुनको अवैध पैठारी तस्करी सम्बन्धी 4 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। समितिमा नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआईजी सहकुल बहादुर थापा, अर्थ मन्त्रालयका पूर्व सहसचिव किशोर जङ कार्की र गृह मन्त्रालयका पूर्व सहसचिव प्रेमराज जोशी सदस्य रहेका थिए। आयोगले छानबिन सकेर 1 चैत्रमा उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाइसकेको छ। तर आचार्य अझै पनि उस्तै प्रेसरमा छन्। अध्यक्ष आचार्यले छानबिनका क्रममा केही व्यक्तिले आफ्नो घरसम्मै आएर दबाव दिएको बताएका छन्। प्रधानमन्त्री र गृहमन्त्रीबाट कुनै दबाव आएन, अन्य व्यक्ति तथा निकायबाट दबाव आयो। दबावको लागि घरमै समेत केही मान्छे आएका थिए। अध्यक्ष आचार्यले भने, तर सकेसम्म मैले कसैलाई भेट नै दिइनँ। घरमै आएकासँग भेट भयो, यस्तो कुरा नगर्नुहोस् भनेर मैले पठाएँ। दबावकै भरमा कसैलाई दोषी र कसैलाई उन्मुक्ति गरिएको छैन। उच्च तहका नेतादेखि शक्ति केन्द्रमा रहेका व्यक्तिसम्मबाट दबाव आएको उनको भनाइ छ। घरमा हुँदा पनि छैन भनेर ढाँट्ने गरेको थिएँ, तर घरमा छैन भनेको बेला घर माथिबाट यसो तल हेर्दा दोहोरो देखादेख भएपछि ती व्यक्तिसँग भेट भयो, गफ भयो। उहाँको कुरा सुरुमै मैले बुझिहालेँ, यस्तो कुरा नगर्नुहोस् है भनेर पठाइदिएँ, आचार्यले भने। काम गर्ने क्रममा पनि आयोगलाई सरकारले पनि पर्याप्त सहयोग नगरेको आचार्यले बताए। कर्मचारी माग्दा 5 जना मात्र दिएको र उनीहरूलाई पनि आयोग र गृह मन्त्रालय दुवैतर्फ काम गर्न भनेकाले समस्या परेको आचार्यले बताएका छन्। छानबिनको काम सहज बनाउन राजस्व अनुसन्धान विभागका कर्मचारी माग्दा नदिएको आचार्यले बताए। आयोगले हाल पक्राउ परेका माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरासँग समेत बयान लिएको थियो। माघ 25 गते सिंहदरबार स्थित आयोगको कार्यालयमा बोलाएर उक्त बयान भएको थियो। त्यस बयानका क्रममा समेत महराले दाओजिन वाङसँग आफ्नो सम्पर्क रहेको समेत स्वीकार गरेका थिए। त्यस्तै विद्युतीय चुरोट भेप मार्फत भएको 9 किलो सुन तस्करीमा समेत विमानस्थलका कर्मचारीलाई फोन गरेको विषय महराले स्वीकार गरेका थिए। भेप मार्फत भएको सुन प्रकरणमा समेत महराले गत 15 असोजमा सीआईबीमा बयान दिएका थिए। दाओजिनसँग आफ्नो पुरानो चिन्जान रहेको महराले सीआईबी समक्ष स्वीकार गरेका थिए।
वाङले आफू फलफूल व्यापारीको रूपमा नेपालमा व्यापार गर्ने भनी चिनाएकाले त्यही रूपमा लिएर विमानस्थलको तत्कालीन भन्सार प्रमुख अरुण पोखरेललाई फोन गरेको भन्दै सुन तस्करीबारे जानकारी नै नभएको दावी गर्दै बयान दिएका थिए। आयोगले महराको बयान लिनुका साथै उनको मोबाइल समेत नियन्त्रणमा लिएर डिजिटल फरेन्सिक ल्याब DFL मा जाँचका लागि पठाएको थियो। उक्त मोबाइलबाट धेरै कुराहरू खुल्न सक्ने विश्वास आयोगले लिएको थियो। अन्तिम चरणमा महराको बयान लिएर मोबाइल DFL मा पठाएको आफूहरूले रिपोर्ट भने बुझ्न नपाएको आचार्यको भनाइ छ। अनुसन्धानको क्रममा महराले चिनिया सुन तस्करलाई गाडी उपलब्ध गराएको र सोही गाडीमा राखेर सुन ओसार पसार भएको आयोगले आफ्नो रिपोर्टमा उल्लेख गरेको छ। भेप मार्फत नै भएको 9 किलो सुन तस्करी प्रकरणमा सीआईबीले महराका छोरा राहुल महरालाई पक्राउ गरेर मुद्दा चलाएको थियो। उनी अहिले पूर्वपक्षका लागि थुनामा छन्। थुनामै रहेका राहुलसँग समेत आयोगले बयान लिएको छ। आयोगले महरालाई मुद्दा चलाउनु पर्ने सिफारिस गरेपछि सोमबार मात्रै कपिलवस्तुबाट महरालाई प्रहरीले पक्राउ गरेको थियो। महरालाई काठमाडौँ लगेर 4 दिन म्याद थप गरिएको छ। यसअघि सुन तस्करी प्रकरणमा पक्राउ परेकाहरूलाई संगठित अपराधको मुद्दा समेत जोडेर 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गरेकाले महरा सहितका प्रतिवादीलाई 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने बाटो खुलेको छ। म्याद थप भएसँगै अब अनुसन्धानले तीव्रता पाउने सीआईबीका एआईजी श्यामलाल गेवालीले बताएका छन्। अब आयोगको प्रतिवेदन अध्ययन हुन्छ र कारबाही प्रक्रिया अगाडि बढाइन्छ, एआईजी गेवालीले भने। पुस 15 गते आयोगको म्याद सकिएपछि म्याद थपका लागि भन्दै आयोगले सरकार समक्ष 3 महिना माग गरेको थियो। तर सरकारले आयोगलाई 2 महिनाको मात्रै समय दिएको थियो। हामीले 3 महिना माग्दा 2 महिना मात्रै समय पाएपछि मुख्य जिम्मेवारी नै सक्ने गाह्रो भयो, अन्य पाटोमा प्रवेश गर्न सकिएन, आचार्यले भनेका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। 14 किलो सुन प्रकरणमा पक्राउ परेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका परराष्ट्र विज्ञ जीवन कुमार गुरुङ 15 लाख रुपियाँ धरौटी बुझाएर छुटेका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले गुरुङलाई 15 लाख रुपियाँ धरौटी माग गरेकोमा गुरुङ धरौटी बुझाएर छुटेका हुन्। उनी विरुद्ध त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले अनुसन्धान गरेको थियो। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फागुन 14 गते पक्राउ गरेर भन्सार कार्यालयमा बुझाएको थियो। विमानस्थल भन्सार कार्यालयले गएको मङ्सिर 21 गते दुबईबाट काठमाडौँ आएका चन्द्र घलेबाट 14 किलो सुन बरामद गरेको थियो। त्यही मुद्दामा जोडिएपछि गुरुङ पक्राउ परेका थिए। प्रहरीले सर्वोच्च अदालत परिसरबाट अर्धस्वचालित हतियारसहित मेडिकल व्यवसायी दुर्गा प्रसाईका अङ्गरक्षकसहित दुईजनालाई पक्राउ गरेको छ। हतियार र त्यसमा लाग्ने 100 राउन्ड गोलीसहित झापाको बुद्ध शान्ति गाउँपालिका 3 का दीपक खड्का र राजकुमार धिताल पक्राउ परेको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक डीआईजी भीम ढकालले जानकारी दिएका छन्। दीपक खड्का मेडिकल व्यवसायी दुर्गा प्रसाईका अङ्गरक्षक रहेको खुलेको पनि प्रहरीले जनाएको छ। सर्वोच्च अदालतमा दुर्गा प्रसाईसँग सम्बन्धित मुद्दामा सुनवाई भइरहेका बेला अदालत परिसरबाट उनीहरू पक्राउ परेका हुन्। प्रसाईको बीएनसी मेडिकल कलेजले अनुमति नपाएपछि चिकित्सा शिक्षा आयोग विरुद्ध मुद्दा दायर गरेको थियो। कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले हिजोदेखि फैसला सुनवाई सुरु गरेका हुन्। हेर्दा हेर्दैमा परेको मुद्दाको आज पनि सुनवाई हुनेछ। नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी संस्थामा भएको अनियमितताको निष्पक्ष छानबिन गर्न माग गरेको छ। संसदको हिजो बसेको बैठकमा विशेष समय लिएर बोल्दै कंग्रेस महामन्त्री गगन कुमार थापाले निष्पक्ष अनुसन्धान हुनेमा शंका लागेको बताएका छन्। जीबी राई लगायतको ग्रुप जुन छ जसमा दिपेश पुन अहिले पक्राउ परेर बुटवल लिएर गएको छ। यो समूहले अरबौं रुपियाँ अपचलन गरेको छ र त्यसमध्येको सबैभन्दा धेरै ठूलो पैसा गोर्खा मिडिया यही ग्यालेक्सी टेलिभिजनमा गएको छ। मैले थाहा पाएसम्म अरू थुप्रै शक्तिशाली नेताहरूको पनि नाम आउँछ यदि राम्रोसँग अनुसन्धान गरियो भने, उनले भनेका छन्। नेपाल विद्यार्थी संघ पशुपति क्याम्पस इकाइ समितिले गृहमन्त्री रवि लामिछानेको पुतला दहन गरेको छ। उनीहरूले यो सरकारलाई सुन तस्कर र सहकारी ठगहरूको गठबन्धन भन्दै नाराबाजी गरे भने उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेका छन्। प्रदर्शनकारीले सहकारी पीडितहरूलाई न्याय दे भन्दै राजीनामाको माग गरेका हुन्। राष्ट्रिय जनमोर्चाले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई तुरन्त पदबाट हटाउन माग गरेको छ। अध्यक्ष चित्रबहादुर केसीले हिजो एक विज्ञप्ति जारी गरी लामिछाने गृहमन्त्री रहिरहँदा उनी समेत आरोपित सहकारी ठगीको मुद्दा प्रभावित हुन सक्ने भन्दै तुरन्त हटाउन माग गरेका हुन्। सूर्यदर्शन सहकारीका बचतकर्ताले पैसा फिर्ता नपाएको भन्दै प्रहरीमा सहकारीका पदाधिकारीसँगै रवि लामिछाने विरुद्ध पनि जाहेरी दिएका छन्। गृहमन्त्री लामिछाने मुछिएको मुद्दाको छानबिन तथा अनुसन्धान गर्ने मन्त्रालयको उनलाई मन्त्री बनाइँदा त्यो कार्यबाट मुद्दा प्रभावित हुने खतरा हुन्छ। त्यसबाट सहकारीका पीडित बचतकर्तालाई अन्याय हुन जानेछ, अध्यक्ष केसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। राजामौली रवि लामिछानेले राजीनामा दिनुपर्ने कंग्रेसको मागमा पनि समर्थन जनाएको छ। नेपाली कंग्रेसले सहकारीको रकम ठगीमा मुछिएका व्यक्तिलाई गृहमन्त्री बनाएकोमा त्यो कार्यको कडा विरोध गरेको छ। नेपाली कंग्रेसले गृहमन्त्रीको राजीनामाको लागि उठाएको मागलाई हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले पनि समर्थन गर्दछ, केसीले भनेका छन्। उनले सहकारी ठगीको आरोपमा मुछिएका व्यक्तिलाई गृहमन्त्री बनाउँदा हजारौं सहकारीका बचतकर्तामाथि अन्याय भएको बताएका छन्। रवि लामिछानेलाई गृहमन्त्रीको पदबाट हटाएर सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गराउन तथा दोषीलाई कडा सजाय गर्नका लागि प्रभावकारी कदम उठाउन सरकारसँग माग गर्दछौं, अध्यक्ष केसीले भनेका छन्। आगामी आर्थिक वर्ष 2081-82 मा संघीय सरकारबाट स्थानीय तथा प्रदेश सरकारलाई जाने वित्तीय समानीकरण अनुदान सामान्य बढ्ने भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आगामी आर्थिक वर्षका लागि 7वटा प्रदेशलाई 60 अर्ब र 753 स्थानीय तहलाई 88 अर्ब गरी कुल 1 खर्ब 48 अर्ब रुपैयाँ वित्तीय समानीकरण अनुदान वितरण गर्न सिफारिस गरेको छ। यो चालु आर्थिक वर्षमा सिफारिस भएको भन्दा सामान्य बढी हो। चालु आर्थिक वर्षका लागि वित्त आयोगले सरकारलाई 1 खर्ब 46 अर्ब र 2 करोड 4 लाख रुपियाँ वित्तीय समानीकरण अनुदानका लागि रूपमा सिफारिस गरेको थियो। यस वर्ष आयोगले चालु आर्थिक वर्षको तुलनामा सामान्य वृद्धि गरी वित्तीय समानीकरण अनुदान रकम बढाएको हो। योजना आयोगले आगामी आर्थिक वर्षका लागि 18 खर्ब रुपियाँको बजेट सिलिङ तोकेको छ, जुन चालु आर्थिक वर्षको तुलनामा केही बढी हो। चालु आर्थिक वर्षमा सरकारले 17 खर्ब 51 अर्ब रुपियाँको बजेट कार्यान्वयन गरिरहेको छ। संघीय सरकारले प्रदेश र स्थानीय सरकारलाई कुल 4वटा अनुदान पठाउने गर्दछ, जसमध्ये बिना शर्त तल्लो सरकारले आफ्नो बजेट बनाएर खर्च गर्न सक्ने अनुदान नै वित्तीय समानीकरण अनुदान हो। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले संघीय सरकारबाट प्राप्त भएको अनुदान रकम जुन प्रयोजनका लागि प्राप्त भएको हो सोही प्रयोजनमा खर्च गर्नुपर्छ भनेको छ। वित्तीय समानीकरण अनुदानको मूल उद्देश्य प्रदेश तथा स्थानीय तहको खर्चको आवश्यकता र राजस्व क्षमताको फरकमाबाट सिर्जना हुने वित्तीय अन्तर घटाई सन्तुलन कायम गर्नु रहेको छ। संविधानले प्रदेश र स्थानीय तहलाई प्रदान गरेको जिम्मेवारी पूरा गर्न आवश्यक स्रोतको जोहो गर्न संघीय सरकारले यस्तो अनुदान तल्लो सरकारमा पठाउने गर्दछ। आयोगले हरेक वर्ष वित्तीय समानीकरण अनुदान बढाएर सशर्त प्रकृतिको अनुदान घटाउन सिफारिस गर्दै आएको छ। यसले संघीय सरकारको कार्यबोझ घट्ने र स्थानीय तथा प्रदेशको क्षमता बढ्दै जाने आयोगको भनाइ छ। यता आयोगले गरेको सिफारिस अनुसार आगामी वर्ष स्थानीय तहले न्यूनतम 2 करोड 75 लाख रुपियाँ वित्तीय समानीकरण अनुदान पाउनेछन्। यो 10,000 भन्दा कम जनसंख्या भएका स्थानीय तहको हकमा सिफारिस गरिएको हो। यस्ता स्थानीय तह संख्या 48वटा रहेको छ। 2 लाख भन्दा बढी जनसंख्या भएका स्थानीय तहले न्यूनतम 7 करोड 75 लाख रुपियाँ पाउनेछन्। यस्ता स्थानीय तह संख्या 7 रहेको छ। न्यूनतम अनुदान 3 करोड पाउने स्थानीय तह संख्या 217 रहेको छ। 10,000 देखि 20,000 सम्म जनसंख्या भएका स्थानीय तहले न्यूनतम 3 करोड अनुदान पाउने गरी सिफारिस भएको छ। स्थानीय तहमा न्यूनतम अनुदान मार्फत कुल 26 अर्ब 68 करोड 50 लाख जानेछ। प्रदेशतर्फ कोशी प्रदेशले सबैभन्दा धेरै न्यूनतम वित्तीय समानीकरण अनुदान पाउनेछ। यो प्रदेशले 2 अर्ब 75 करोड पाउनेछ। सबैभन्दा कम कर्णाली प्रदेशले 1 अर्ब 74 करोड रुपियाँ पाउनेछ। न्यूनतम अनुदान चालु आर्थिक वर्ष बराबर नै हुने गरी तोकिएको छ। त्यस्तै कोशी प्रदेशले 2 अर्ब 75 करोड, मधेस प्रदेशले 1 अर्ब 85 करोड, बागमती प्रदेशले 2 अर्ब 68 करोड, गण्डकी प्रदेशले 1 अर्ब 77 करोड, लुम्बिनी प्रदेशले 2 अर्ब 40 करोड, कर्णाली प्रदेशले 1 अर्ब 74 करोड र सुदूरपश्चिम प्रदेशले 1 अर्ब 76 करोड अनुदान पाउनेछन्। वित्तीय समानीकरण अनुदान सिफारिसका लागि उल्लेख गरिएका आधारमा मानव विकास सूचकाङ्क, आर्थिक सामाजिक असमानता, पूर्वाधार अवस्था, राजस्व व्यवस्था अवस्था र खर्च आवश्यकता तथा राजस्व उठाउन सक्ने क्षमता गरी 5 शीर्षकमा आयोगले मूल्याङ्कन गर्ने गर्दछ। सोही आधारमा प्रदेश र स्थानीय सरकारले पाउने रकम निर्धारण गरिने आयोगले जनाएको छ। आगामी वर्ष सूत्रमा आधारित वित्तीय समानीकरण अनुदानबाट प्रदेशमा 42 अर्ब 60 करोड र स्थानीय तहमा 57 अर्ब 79 करोड गरी कुल 1 खर्ब 39 करोड रुपियाँ जानेछ, जुन कुल समानीकरण अनुदानको 67.83% रहेको छ। वित्तीय समानीकरण अनुदान सिफारिस गर्दा आयोगले कार्य सम्पादन मूल्याङ्कनलाई समेत आधार मान्ने गरेको छ, जसमा कुल प्रदेशलाई 11 र स्थानीय तहमा 17 सूचक तय गरी अङ्कभार दिने गरिन्छ। यसको नतिजा केही समय अगाडि आयोगले सार्वजनिक समेत गरेको थियो। कार्य सम्पादन मूल्याङ्कन बापत प्रदेशलाई कुल 2 अर्ब 40 करोड र स्थानीय सरकारमा 3 अर्ब 53 करोड गरी कुल 5 अर्ब 93 करोड सिफारिस गरिएको छ। यसमा पुँजीगत खर्च भए नभएकोदेखि समयमा बजेट ल्याए नल्याएको सम्मका विषय मूल्याङ्कन गरिन्छ। आगामी आर्थिक वर्षको वित्तीय समानीकरण अनुदान हिसाब गर्दा सबैभन्दा कम अनुदान पाउने स्थानीय तहले समेत कम्तीमा 6 करोड 50 लाख रुपियाँ पाउने भएका छन्। कार्य सम्पादन मूल्याङ्कन सूत्रमा आधारित न्यूनतम अनुदान हिसाब गर्दा 36 स्थानीय तहका हकमा 6 करोड 50 लाख रुपियाँ नपुग्ने देखिएको र त्यसलाई परिपूर्ति गर्न महानगरपालिकाको सूत्र बापत बजेटमा 16% कटौती गरी 36 स्थानीय तहको न्यूनतम अनुदान 6.5 करोड पुर्याइएको आयोगले जनाएको छ। एक वर्षमा स्थानीय तहका हकमा 6 करोड 50 लाख भन्दा कम अनुदानले स्थानीय तहको संविधान प्रदत्त न्यूनतम कार्य जिम्मेवारी पूरा गर्न समेत अपुग हुने भएकाले महानगरपालिकाको बजेटबाट अन्य स्थानीय तहमा बजेट दिनु परेको समेत आयोगले जनाएको छ। रौतहटको ईशानाथ नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत किशोर गुप्ता सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। ईशानाथ 5 को श्री आधारभूत विद्यालयको 2.5 कोठे पक्की भवन निर्माण गर्दा मापदण्ड, गुणस्तर र मूल्याङ्कन विपरीतको काम गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो गुप्ता सहित नगरपालिकाका तत्कालीन इन्जिनियर सत्य गोपाल सौरभ र विद्यालयका तत्कालीन प्रधानाध्यापक मोहम्मद समीब अख्तर विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। तत्कालीन इन्जिनियर सौरभले कार्य सम्पादन प्रतिवेदनमा सम्झौताको दरभन्दा बढी कायम गरी 86,647 रुपियाँ भ्रष्टाचार गरेको अख्तियारको ठहर छ। यसैगरी अन्तिम भुक्तानीका लागि प्राविधिकबाट तयार गरिएको नापी किताब र कार्य सम्पन्न प्रतिवेदनमा 14,35,900 खर्च भएको देखिए पनि तत्कालीन प्रमुख प्रशासकीय अधिकृत गुप्ताले 2,35,895 रुपियाँ बढी भुक्तानी गरेको अख्तियारले जनाएको छ। आयोगका अनुसार तत्कालीन प्रधानाध्यापक अख्तरले 13,53,050 खर्च देखाउनु पर्नेमा 16,53,050 रुपियाँ खर्च लेखेका थिए। अख्तियारले इन्जिनियर सौरभसँग 86,647 रुपियाँ, प्रमुख प्रशासकीय अधिकृत गुप्तासँग 2,53,895 र प्रधानाध्यापक अख्तरसँग 3,03,797 रुपियाँ बिगो माग गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले एक घण्टाभित्रमा श्रम स्वीकृति दिने गरी वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीको सुधार गर्न निर्देशन दिएका छन्। फेमिस प्रणाली आपूर्तिकर्ता मन्त्रालयको सूचना प्रविधि शाखा र परामर्शदातासँग छलफल गर्दै मन्त्री अर्यालले आउँदो शुक्रबारदेखि एक घण्टाभित्र श्रम स्वीकृति दिने गरी प्रणालीको सुधार गर्न निर्देशन दिएको उनको सचिवालयले जनाएको छ। वैदेशिक रोजगारीको काम कारबाहीलाई प्रविधि मैत्री बनाउन वैदेशिक रोजगार विभागले फेमिस प्रणाली प्रयोगमा ल्याएको छ। तर यो प्रणालीमा आउने समस्याका कारण श्रमिकले समयमै श्रम स्वीकृति नपाउँदा थप आर्थिक भार खेप्नु परेको गुनासो छ। काठमाडौँ महानगरपालिकाले सहकारीबाट लिएको रकम समयमै चुक्ता गर्न आग्रह गरेको छ। महानगरपालिकाको सहकारी विभागले सार्वजनिक सूचना जारी गर्दै सहकारीबाट लिएको साबा र ब्याज समयमै नतिर्ने सदस्यलाई कानूनी कारवाही गर्ने चेतावनी दिएको हो। ऋणीहरूले समयमै रकम चुक्ता नगर्दा सहकारीले बचतकर्ताको बचत रकम फिर्ता गर्न नसकेको भन्दै विभागले जुन सम्झौता र शर्त बमोजिम लिएको हो सोही बमोजिम रकम फिर्ता गर्न भनेको छ। सहकारीबाट लिएको ऋण तिर्नु नपर्ने भ्रम फैल्याइएको र सोही अनुसार केहीले ऋण चुक्ता गर्न बहाना गरेको गुनासो आएको विभागले जनाएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको तयारी अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय परीक्षा बोर्डले चैत्र 15 गतेदेखि हुन गइरहेको परीक्षाको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको हो। चैत्र 15 गतेबाट सुरु भई चैत्र 27 गतेसम्म परीक्षा सकिने बोर्डको परीक्षा तालिका छ। यो वर्ष देशभरबाट 5,03,000 भन्दा बढी विद्यार्थीले एसई परीक्षा दिन परीक्षा फारम भरेका छन्। बोर्डले परीक्षाको लागि प्रश्नपत्र देशभरका 74 जिल्लामा पठाइसकेको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा केही दिनमा पठाउने तयारी भइरहेको राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले बताएका छन्। 74वटै जिल्लाका जिल्ला प्रहरी कार्यालयमा प्रश्नपत्र पठाइएको हो। काठमाडौँ उपत्यकाको हकमा 22 देखि 23वटा प्रहरी कार्यालयमा पठाउनु पर्ने भएकाले केही समय लागेको पौडेलले बताए। प्रश्नपत्र काठमाडौँ बाहेकका जिल्ला पुर्याइसकिएको छ। काठमाडौँका प्रहरी चौकी चौकी पुर्याउनु पर्छ। यहाँ 1-2 दिन लाग्न सक्छ। यहाँ 22-23 ठाउँमा पठाउनु पर्छ। भित्र ट्रकमा पठाउन मिल्दैन, सानो गाडीमा पठाउनु पर्ने हुन्छ। त्यो बाहेक प्रश्नपत्र बाहेकको प्रदेश र जिल्लाले गर्ने काम पनि भइरहेको पौडेलले बताएका छन्।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 5 नेपानीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। गाउँपालिकाको केन्द्र पोखरे बगरबाट पाउदर जाँदै गरेको ग 1 ज 7653 नम्बरको जीप दुर्घटना भएको हो। घटनास्थलमा सवारी धनी एवं चालक अन्दाजी 37 वर्षका गणेश श्रेष्ठ र पाउदरका अन्दाजी 27 वर्षीय लालबहादुर तिलिजाको शव भेटिएको अन्नपूर्ण गाउँपालिका 5 का वडा सदस्य पूर्ण पाइजाले जानकारी दिए। सडकदेखि करिब 200 मिटर तल खोचमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको जीपबाट 2 जनाको शव फेला परेको उनले बताएका छन्। शुभ बिहानी खबरमा अब विदेशका खबर। युक्रेनले रुसमाथि आक्रमण गरेको छ। आक्रमणमा परी 2 जनाको मृत्यु भएको छ। रुसी अधिकारीहरूले युक्रेनको क्रास्नोडार क्षेत्रमा रहेको रिफाइनरीमा आक्रमण गर्दा आगलागी भएको बताएका छन्, तर दमकलले केही समयपछि आगो निभाएको थियो। रिफाइनरीमा आगलागी हुँदा एक कर्मचारीलाई हृदयघात हुँदा उनको मृत्यु भएको बताइएको छ। अधिकारीहरूका अनुसार युक्रेनले विगत केही दिनदेखि लगातार रुसको रिफाइनरी र तेल भण्डारलाई निशाना बनाएर आक्रमण गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले तेस्रो विश्वयुद्धको चेतावनी दिएका छन्। भर्खरै सम्पन्न भएको राष्ट्रपति निर्वाचनमा ठूलो जित हासिल गरेसँगै पुटिनले सो अभिव्यक्ति दिएका हुन्। यो सँगै पुटिन पाँचौं पटक रुसको राष्ट्रपति बन्ने निश्चित देखिएको छ। सोमबार नतिजा सार्वजनिक भए लगत्तै पुटिनले आफ्नो पहिलो सम्बोधनमा पश्चिमा राष्ट्रहरूलाई धम्की दिँदै तेस्रो विश्वयुद्धको चेतावनी दिएका हुन्। उनले रुस र अमेरिकाको नेतृत्वमा रहेको नाटो गठबन्धबीच संघर्ष भएमा तेस्रो विश्वयुद्ध हुने र यस्तो अवस्था कसैले हेर्न नचाहेको उनले बताएका थिए। रुस र पश्चिमी देशहरू बीचको सम्बन्ध सन् 1962 को क्युवाली मिसाइल संकट यताको सबैभन्दा खराब चरणमा गुज्रिरहेको छ। गएको महिना फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले भविष्यमा युक्रेनमा आफ्ना सेनाहरू अवतरण गर्ने सम्भावनालाई अस्वीकार गरेका थिएनन्। यसबारे पुटिनलाई सोद्धा उनले यस्तो भनेका थिए, आजको आधुनिक युगमा जे पनि सम्भव छ, तर यदि यसो भयो भने तेस्रो विश्वयुद्ध धेरै टाढा छैन। उसो त नेटोका सेना अझै पनि युक्रेनमै छन्। युद्ध मैदानमा अंग्रेजी र फ्रेन्च बोल्ने सैनिक भएको रुसलाई थाहा छ। यो खास गरी उनीहरूको लागि राम्रो कुरा होइन, किनकि यहाँ ठूलो संख्यामा यिनीहरूको मृत्यु भइरहेको छ। नेपाली महिला क्रिकेट टोलीकी पहिलो कप्तान नेरी थापाले अन्तर्राष्ट्रिय र घरेलु दुवै क्रिकेटबाट सन्यास लिएको घोषणा गरेकी छन्। हिजो सामाजिक सञ्जाल फेसबुक मार्फत उनले सन्यास लिएको घोषणा गर्दै यो 17 वर्ष यात्रामा साथ दिने आफ्नो परिवारलाई विशेष धन्यवाद दिएकी छन्। बाँकेमा जन्मिएकी नेरीले नेपालले सन् 2007मा पहिलो पटक अन्तर्राष्ट्रिय क्रिकेटमा सहभागी जनाउँदा नेपालको कप्तानी गरेकी थिइन्। उनको कप्तानीमा नेपालले एसीसी वुमन्स प्रतियोगिता फाइनलमा बंगलादेशसँग हार्न पुगेको थियो। पछिल्लो समय भने उनी नेपालको महिला टोलीमा थिएनन्। एपीएफबाट घरेलु क्रिकेट खेल्दै राम्रो अलराउन्डर प्रदर्शन गरे पनि फिटनेस र युवा खेलाडीलाई प्राथमिकतामा राख्दा उनले मौका पाउन सकेकी थिएनन्। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान मधेस र कोशी प्रदेश सहित देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। भरे राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जनाइएको छ। कोशी, गण्डकी, सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भने हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पोखराको काहुमा भीषण आगोलागीका कारण जंगलको ठूलो भूभाग सखाप। बागलुङको निसीखोला बस दुर्घटना, 8 जनाको मृत्यु, 25 जना घाइते। राजीव गुरुङ उर्फ दीपक मनाङेलाई गण्डकी प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी। गण्डकीको राजनीति कठिन मोडमा। मधेसमा कंग्रेसका मन्त्री बर्खास्त, एमाले नेता सरोज कुमार यादव मन्त्री नियुक्त। सुन तस्करी सम्बन्धी प्रकरणमा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ। सुन तस्करी आरोपित जीवन चलाउनेको बैंक कर्जा 1 अर्ब धितोबाट असुलिँदै। रौतहटको ईशानाथ नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 1 घण्टाभित्रमा श्रम स्वीकृति दिने व्यवस्था गर्न श्रम मन्त्रीको निर्देशन। दुर्गा प्रसाईका अङ्गरक्षक सहित 2 जना सर्वोच्च अदालत परिसरबाट हतियार सहित पक्राउ। गृहमन्त्री लामिछाने मुछिएको सहकारीमा निष्पक्ष अनुसन्धान गर्न कंग्रेसको माग। नेविसंघद्वारा गृहमन्त्री रवि लामिछानेको पुतला दहन। गृहमन्त्री रवि लामिछानेलाई तुरन्त हटाउन राष्ट्रिय जनमोर्चाको माग। सहकारीबाट लिएको ऋण समयमै नतिर्नेलाई कारवाही गर्ने काठमाडौँ महानगरको चेतावनी। एसईको तयारी अन्तिम चरणमा। यो वर्ष 5 लाख विद्यार्थीले परीक्षा दिने। वित्तीय समानीकरण अनुदान सामान्य वृद्धि। स्थानीय तहलाई कम्तीमा 6.5 करोड। राष्ट्रपतिको निर्वाचनमा विजयी भए लगत्तै रुसी राष्ट्रपति पुटिनद्वारा तेस्रो विश्वयुद्धको चेतावनी। रुसमा युक्रेनको ड्रोन आक्रमण, 2 जनाको मृत्यु। महिला क्रिकेटकी पहिलो कप्तान नेरीद्वारा सन्यासको घोषणा। र हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।